यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
विशेष रूपमा चाहिँ योपालि मेरो कला मेरो परिचय नयाँ हामीले एउटा आयाम चाहिँ के थपेको छौँ भने विशेष रूपमा हामी ग्रामीण क्षेत्रको कलाकारहरू उत्थान विकास गर्ने पक्षमा जहिले पनि हामी छौँ र हामीले लास्ट इयरको बिफोर लास्ट इयरको फिडब्याकहरू हेर्दाखेरि धेरैले चाहिँ एउटा कस्तो भने हामीले जुन सिस्टमहरू राखेको भोटिङ सिस्टमहरू राखेको छौँ, धेरैले त्यो गलामा एउटा फन्दा जस्तो सोचिराखेको थियो। त्यति नगर्दा पनि यो कार्यक्रमलाई रौनकता र बृहत रूपमा एउटा ग्रान्ड रूपमा काम गर्ने यो एउटा नसकिने अवस्था पनि हो। तर योपालि चाहिँ भोटिङ चाहिँ योपालि चाहिँ हामीले हटाइसकेका छौँ, हटाइदिएका छौँ र त्यसको बदलीमा तपाईँहरूले आफ्नो प्रस्तुति राम्रोसँगले दिनुपर्ने हुन्छ। अनि धेरैवटा यस्तो चिजहरू छ जो चाहिँ रियालिटी सोहरूको लाई अब हाम्रो सिस्टम हेर्दाखेरि चाहिँ रियालिटी सोहरूलाई पनि टक्कर दिने खालको सिस्टमहरू हामीले बनाएको छौँ। र अब कालिम्पोङ जस्तो सानो जग्गामा हामीले जुन किसिमले जुन सोचले हामीले काम गरेको हुन्छौँ एकदमै साह्रो पर्छ। तर पनि अब हामीले गरिराखेको छौँ यो चिजलाई। योपालि नयाँपन देख्न पाउनुहुन्छ तपाईँले। अनि साँच्चै नै कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसन अनि मेरो कला मेरो परिचय टिमले चाहिँ केही कुछ गरेछ भन्ने आभास तपाईँहरूलाई हुनेछ। अनि यो जानकारी पनि तपाईँलाई किन दिनै पर्ने हुन्छ, किनभने जनमानसमा यो कुराहरू होस्। आजको दिनमा प्रत्येक भएको गाउँ बस्तीमा भएको कलाकारहरू, सहर बजारमा पनि कलाकारहरू, यो कतिवटा सिस्टमहरूले गर्दाखेरि चाहिँ उहाँहरू कहीँ न कतै भागेको जस्तो अवस्था, अनि यो सिस्टमदेखि अलिक मलाई मन परेन भन्ने कुरा अवस्थाले पनि उहाँहरू पार्टिसिपेट गर्नु नपाएको अवस्थाहरू छ। अनि हामीले सोसियल मिडियाको जमानामा हामीले त्यो फिडब्याक हेर्दा पनि सबैको चाहना छ कि यो चाहिँ एउटा सिस्टम छ, जो भोटिङ सिस्टम छ त्यसलाई चाहिँ अलिकति माफी दिएको भए हुन्थ्यो भन्ने सिस्टम अब त्यो प्रकारले चाहिँ हुँदाखेरि चाहिँ हामीले लु न भने योपालि नयाँ सिस्टममा काम गरेका छौँ। अनि टर्म्स एन्ड कन्डिसनहरू त लागु हुन्छ कतिवटा त्यो पार्टिसिपेन्टहरूलाई पछि, त यो चिजहरू छ। नयाँपन भनेको यही कुराहरू हो। अनि हामीले काम गर्दै जाँदाखेरि मैले भनिनँ अब मेरो कला मेरो परिचय एउटा कम्पिटिसनको रूपमा मात्रै नगएर यो प्रत्येक महिना महिनामा गरिने एउटा कार्यक्रम हुन्छ जो 12वटा महिना हुन्छ र 12वटा महिनामा नै एक एकवटा भए पनि प्रोग्राम चाहिँ हामी गर्ने तय चाहिँ हाम्रो एउटा सोच राखेको छौँ। र विशेष रूपले अब हाम्रो मेरो कला मेरो परिचयको वेबसाइट छ, तपाईँलाई याद छ, www.merokalameroparichaya.com गरेर तपाईँले त्यहाँनिर कन्टेस्टेन्ट प्रोफाइल आउने बित्तिकै तपाईँले यो पोर्टल खोलेर पनि रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। साथसाथै अनलाइन भिडियोहरू पनि रेजिस्ट्रेसन गरिसकेपछि तपाईँले अटोमेटिक भिडियोहरू पनि पठाउन सक्नुहुनेछ यो अनलाइन मार्फत। अनि रेजिस्ट्रेसन फिस चाहिँ हामीले योपालि पहिला 200 रुपियाँ थियो, अनि हाम्रो सबै सरसल्लाह गरेर हाम्रो टिम मेम्बरहरू ज्युरी जजेस सबसँग बसेर चाहिँ योपालि हामीले 500 रुपियाँसम्म हामीले फिस बढाएको छौँ। अनि यही जानकारीहरू छ तपाईँलाई। अब तपाईँहरू नयाँ आयाममा नयाँ पक्षमा यहाँ सरहरूले अघि जानकारी दिन उहाँहरू हामी एउटा म्यानेजमेन्टमा खट्छौँ, उहाँ नृत्यको चिफ जजेस हुनुहुन्छ, उहाँ गायनको चिफ जजेस हुनुहुन्छ, अनि उहाँहरूसँग एसोसिएट पनि हुनुहुन्छ। अनि तपाईँहरूलाई कलाको निचोड गर्नको लागि ग्रान्ड फिनालेमा चाहिँ बाहिरबाट पनि हामी जजेसहरू राखेका हुनेछौँ, ज्युरीहरू राखेका हुनेछौँ। योपालि अटोमेटिक सिस्टम अलिक कडा हुनेछ। अनि तपाईँहरूले आफ्नो गला कला अनि सबै कुराहरूबाट तपाईँहरू प्रिपेरेसन बसेर तयारी बस्दै गर्नुहोस्। हामी तपाईँहरूको गाउँघरमा तपाईँहरूको नजिकैको केन्द्रहरूमा हामी यो अडिसन लिन आइरहेका छौँ र त्यसैले त आफ्नो आफ्नो कोअर्डिनेटरहरू पछि हामीले छुट्याइदिएका छौँ। त्यो कोअर्डिनेटर मार्फत तपाईँले आफ्नो सम्पर्क गरेर यो फर्महरू तपाईँले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अनि कोही पनि कलाकारहरू नछुटियोस्। यो एउटा मेरो कला मेरो परिचय दसैँ तिहार सांस्कृतिक महोत्सव 2025 को अवसरमा यो 20 सेप्टेम्बर 2025मा चाहिँ यो एउटा ग्रान्ड फिनाले हामीले तय गरेका छौँ। यो दसैँ तिहारमा एउटा छुट्टै किसिमको एउटा माहौल, एउटा चाड जस्तै हामीले मानिआएको छौँ यो चिजहरूलाई। अनि तपाईँले यसलाई धेरै माया गर्नुभएको छ। अन्त योपालि पनि हामी सिजन 8 लिएर तपाईँहरूको घर आँगनमा आइरहेका छौँ र रेडी बस्नुहोस्। अनि हामी भेट्नेछौँ तपाईँहरूको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको ग्रामीण क्षेत्रको विभिन्न जग्गाहरूमा हामी तपाईँहरूसँग भेट्नेछौँ। अनि तपाईँहरूसँग जो टाढोको हुनुहुन्छ, जिटिएदेखि बाहिर जो हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कला अनलाइन रेजिस्ट्रेसन गरेर तपाईँहरूले अनलाइन अडिसन पनि बस्न सक्नुहुनेछ। तर मेगा अडिसन जब हुन्छ, मेगा राउन्ड अडिसन हुँदा चाहिँ तपाईँहरू कालिम्पोङमै आउनुपर्ने हुन्छ। अनि यो जानकारी दिन चाहन्छु। अनि हाम्रो जति पनि सम्पर्क नम्बरहरू छ, हाम्रो कोअर्डिनेटर अनि हाम्रो जजेसहरूको नम्बरहरू पनि हामी राखिदिएको हुँदैछौँ। यहाँ तल तपाईँले स्क्रिनमा यो नम्बरहरू तपाईँले देख्न सक्नुहुनेछ भनेर तपाईँहरूलाई मेरो कला मेरो परिचय कलाको एक अभियान भाग 8मा चाहिँ स्वागत जनाउँदै म यो मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।